सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ मिथिलाञ्चलमा अनन्त चतुर्थी मनाइए सम्बन्धी प्रसङ्गबाट। तराई मधेसको जिल्लाहरू लगायत मिथिलाञ्चल क्षेत्रका मानिसहरू अनन्त चतुर्थीको पूजा गरेका छन्। अनन्त चतुर्थी पूजा भाद्र शुक्ल पक्षमा गरिने चलन छ। आजको दिनलाई अनन्त चतुर्थी पनि भनिन्छ। यस दिनमा बिहानै उठेर व्रतालुले नुहाई धुवाई गरेर घरको पूजा घरको स्वच्छ जमिनमा रंगोली बनाएर कलश राख्ने गर्दछ। शास्त्र अनुसार यदि सम्भव भएमा अनन्तको पूजा पवित्र नदी वा कुनै पोखरीको किनारमा गर्दा राम्रो हुने मान्यता छ। कलशमाथि शेषनागको शैया बनाएर भगवान हरि विष्णुको प्रतिमा अथवा चित्र राख्ने चलन छ। त्यहाँ नजिक 14 गाँठ भएको धागो, त्यसमा हल्दीले रंगिएको कुमकुमले सजिएको रातो रंगको धागो राखेर फूल, अक्षत, गन्ध, धूप, दीप, नैवेद्यद्वारा ओम अनन्तास्य नमस्तस्य मन्त्र जाप गरी विधिवत पूजा गरिन्छ। तत्पश्चात पूजा पाठ गरिसकेपछि शुद्ध अनन्त मन्त्र जाप गरेर पुरुषहरूले दायाँ र महिलाहरूले बायाँ हातमा अनन्तको डोरा धागो बाँध्ने गरिन्छ। अनन्त 14 गाँठ भएकोले 14 लोक समान हो, जसमा अनन्त भगवान रहने विश्वास रहेको छ। यो अनन्त धागो धारण गरी सकेपछि कुनै ब्राह्मणलाई नैवेद्यमा भोग लगाएर प्रसाद पकवानसँगै सबै परिवार प्रसाद ग्रहण गर्ने चलन छ। पूजापाठपछि व्रतको कथा पढ्ने वा सुन्नाले राम्रो हुने मान्यता रहेको छ। भगवान विष्णुको सबैभन्दा ठूलो सेवक र अङ्गरक्षक शेषनागको नाम नै अनन्त हो भन्ने मान्यता भएकोले आजको दिनमा शेषनाग युक्त अनन्तको रूपमा प्रति बनाई हरि विष्णुको पूजा गर्ने चलन छ। अतः परमेश्वर सहितको शेषनागको पूजासँग यो व्रत जोडिएको छ र अनन्त हरि विष्णुको पूजा पाठ गरी सङ्कट भयबाट मुक्त हुने अनन्त शत्रु धागो बाँध्ने गरिन्छ। अनन्तको विधिवत रूपमा धारण गर्नाले सबै मनोकामना पूरा हुने विश्वास जनमानसमा परापूर्वकालदेखि रहेको मान्यता छ। अनन्त राखी जस्तै रेशमको धागोमा कुङ रङ रातो रङमा रङ्गिएको हुन्छ र त्यसमा 14 गाँठले बाँधिएको हुन्छ। त्यसैले धागाहरूले अनन्तको निर्माण गरिएको हुन्छ। आजको दिनमा जप, तप, त्याग र तपस्याको साथ 10 लक्षण पर्वको दशौं दिन आराधना पनि हुन्छ। अनन्त चतुर्थी तराई मधेसको मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा र पर्सा लगायत तराईका विभिन्न जिल्लामा मनाउने गरिन्छ। अनन्त चतुर्थी गर्नाले रोग, बाधा, कर्ज र अदालतका मुद्दाहरूबाट छुटकारा मिल्ने मान्यता पनि परापूर्वकालदेखि नै रहेको छ। प्रदेश नम्बर 2 मा डेंगू रोग महामारीको रूपमा फैलिएको छ। प्रदेश नम्बर 2 को स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार प्रदेश नम्बर 2 मा 67 जना डेंगू रोगबाट प्रभावित भएको छ। धनुषामा 3 जना, सप्तरीमा 7 जना, सिरहामा 12 जना, महोत्तरीमा 2 जना, रौतहटमा 7 जना, बारामा 8 जना, पर्सामा 25 जना र सर्लाहीमा 2 जना डेंगू संक्रमणको बिरामी भेटिएको छ। त्यसैगरी सिरहाको गोलबजारमा डेंगू रोगले महामारीको रूप लिएको छ। अहिलेसम्म सिरहाको गोलबजार नगरपालिकामा मात्रै 12 जना बिरामी देखा परेको चिकित्सकले बताएको छ। डेंगू रोग देखा परेपछि स्थानीयहरू त्रसित भएका छन्। डेंगू रोग लाग्ने व्यक्तिहरूमध्ये गोलबजार नगरपालिकाका प्रमुख देवनाथ शाहकै श्रीमती सहित 4 जना रोगी देखा परेका छन्। उनीहरूको उपचार काठमाडौँ र विराटनगरमा भइरहेको बताइएको छ। नगरभरि नै डेंगू रोगको प्रकोप आइपुग्छ भनेर नगरवासीहरू त्रसित भएका छन्। उनीहरूले यो रोगबाट बच्न उपायसम्म पनि थाहा नहुँदा आफूहरू चिन्तितमा परेको बताउनुभयो। स्थानीय सञ्जीव यादवका अनुसार डेंगू रोगलाई नियन्त्रण गर्न यथाशक्य नगरपालिकाले कदम चाल्नुपर्ने बताउनुभयो। अन्यथा नगर प्रमुख विरुद्ध आफूहरू जाई लाग्ने समेत चेतावनी दिनुभयो। नगरपालिकाका स्वास्थ्य प्रमुख पवन पजियारले नगरसभाबाट लामखुट्टे नियन्त्रणका लागि बजेट छुट्याइए पनि नगर प्रमुखको बेवास्ताको कारणले औषधि खरिद गर्नमा ढिलाइ हुनुको साथै नगर पनि प्रदूषित भएकोले यस्तो समस्या देखिएको पजियारले उल्लेख गर्नुभयो।
स्थानीय निकायका व्यक्तिहरू, जनप्रतिनिधिहरू कुनै किसिमको चाहिँ पहल गरेको छैन। यसमा त चाहिँ अब म गरेर यहाँको मेयर साहब र वडा अध्यक्षज्यूहरूलाई स्पेसली आग्रह गरिरहेको छु कि आग्रह गर्न चाहन्छु कि यसलाई यथाशीघ्र यो डेङ्गुबाट कम्तीमा यो गोलबजार।
हामी पनि सुनेको गोलबजारमा 5-6 जनाले भइसक्यो।
अहिलेसम्ममा सुनेको मात्रै हामीले चाहिँ गाउँघरमा त अब सबै डरले तर्सित छ, झुल छैन, घुरसुर बालेर सुत्छ। रहेको कुरो यहाँ अरू नगरपालिकामा औषधिहरू छिटिसकेछ अरे, यहाँ त छिटेकै छैन। अब घरमा बालबच्चालाई कहीँ जाँदाखेरि दुनियाँ टेन्सन भइरहेछ, यहाँ कहीँ के होला कि के भइजाला कि भनेर त्यस्तो भइसकेको छ। हामी बालबच्चालाई पुरै सचेत गरेर राख्छौँ, राखेर पनि के गर्नु, यसो नगरपालिकाले औषधि छिटिदिनु पर्यो, जिल्लाले पनि गरेको छैन, अरू नगरपालिकामा छिटिसक्यो।
लामखुट्टे नियन्त्रणमा चाहिँ नगर कार्यपालिका गोलबजार नगरसभाले चाहिँ लामखुट्टे नियन्त्रणमा चाहिँ केही रकम विनियोजित गरिएको थियो, तर त्यो रकम चाहिँ समयमा खर्च गर्न सकेन। अनौपचारिक रूपमै भए पनि पीडित पक्षहरूकै घर परिवारको मान्छे र त्यस्ता स्रोतहरूको अनुसार चाहिँ अहिलेसम्म चाहिँ विराटनगर, धरान र काठमाडौँमा चाहिँ केही बिरामीहरू, केही मान्छेहरू चाहिँ डेङ्गु चाहिँ निदान भएर उपचाररत रहेकोले करिब करिब 5 जनादेखि लिएर 6 जना हैन बिरामीहरू चाहिँ रहेको भन्ने।
जथाभावी फोहोर सहर प्रदूषित हुनु, अनियन्त्रित ढंगले जताततै पानी जम्नु, कुलर उद्योग कलकारखाना जस्ता ठाउँमा उत्पादन भएको लामखुट्टे टोकाइबाट यो सरुवा रोग लाग्ने गरेको चिकित्सकको भनाइ छ। यो रोग सरुवा रोग भएकोले यसलाई बेलैमा नियन्त्रण गर्न नसके भयावह रूप लिने चिकित्सकहरूले बताएका छन्। स्मरण होस्, यो रोग नियन्त्रणका लागि सिरहाको कुनै पनि अस्पतालमा डेंगू किट भन्ने उपकरणको उपलब्धता छैन। डेंगू सार्ने लामखुट्टेले घर प्रयोजनका गिलास, बटुका जस्ता साना भाँडामा राखिएको पानीमा पनि फूल पार्ने र वरपर झाडीमा फैलिन सक्ने भएकोले घर प्रयोजनमा पानी राम्ररी छोप्ने र वरपर सफा राख्ने बर्दिवास अस्पतालका चिकित्सकले अपील गरेका छन्। घर घर वरपर पानी जम्न नदिन, झारपात सफा राख्न सबैको तत्परता आवश्यक भएको अस्पतालले जनाएको छ। त्यसैगरी टायर ट्युबभित्र कापमा यो लामखुट्टे फूल पार्ने र लाभ्रा हुर्किने भएकोले यत्रतत्र फालिएको टायर ट्युब निश्चित ठाउँमा नष्ट गर्नुपर्ने बर्दिवास अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विद्या चन्द्र झाले बताउनुभयो। धनुषा जिल्लामा प्रदेश स्तरीय विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन रणनीति कार्य योजना तर्जुमा सम्बन्धमा जिल्ला विपद व्यवस्थापन समितिसँगको अन्तर्क्रिया गोष्ठी सम्पन्न भएको छ। प्रदेश 2 को आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा जिल्ला स्थित सरोकारवाला निकायबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। जिल्लामा हालसम्म गरेका गतिविधिको बारेमा छलफल गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रदेश 2 का आन्तरिक मामिला तथा कानून राज्य मन्त्री सरोज सिंह कुशवाहाले विपदको बेला जिल्लाका जनप्रतिनिधि, नागरिक समाज, पत्रकार, आम नागरिक मिलेर हाते मालो गर्नुको विकल्प नभएको बताउनुभयो। अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राज्यमन्त्री कुशवाहाले प्रदेश 2 मा एकपछि अर्को प्राकृतिक प्रकोपले यहाँका आम नागरिकलाई धेरै कुरा सिकाएको बताउनुभयो। उहाँले पीडितलाई राहत दिनु अघि के के कुरा आवश्यक छ त्यो पहिचान गरेर मात्र गतिविधि सञ्चालन गर्न जनप्रतिनिधिसँग आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज करेलले सरकारी तवरबाट गर्नुपर्ने सम्पूर्ण क्रियाकलाप क्रमशः भइरहेको बताउँदै उहाँले विपद व्यवस्थापनमा जिल्लाभित्रका नागरिक समाज संस्था, समुदायमा आधारित सङ्घ संस्था, नागरिक र जिल्ला विपद व्यवस्थापन समितिले कसरी संयोजित रूपमा सहकार्य गरी जिल्ला विपद व्यवस्थापनलाई थप व्यवस्थित बनाउने, विपदमा परेका नागरिकलाई तात्काल उद्धार तथा राहत उपलब्ध गराई विपद जोखिममा परेका क्षेत्र, बस्ती र जनताको दीर्घकालीन व्यवस्थापनका लागि भएका प्रयासलाई एकीकृत गरी आगामी दिनमा स्थानीय तहहरूसँग थप सहकार्य गर्ने बताउनुभयो।
डिडिएमसीको बैठक 9वटा बैठकले निचोडको रूपमा निकालेका निष्कर्षहरू र सेम यही स्ट्राटेजी धनुषा जिल्लामा बनिसकेको छ, डिडिएमसीले पास गरेको छ, यहाँले पास गर्नुभएको छ। जिल्ला विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना 2076 बनिसकेको छ। त्यो पनि प्रदेशको लागि पृष्ठपोषण हुन सक्दछ भन्न चाहन्छु।
कार्यक्रममा जिल्ला समन्वय समिति धनुषाका उपप्रमुख दीपक झाले एक्ला एक्लै भन्दा पनि सामूहिक प्रयासबाट मात्र विपद जोखिम न्यूनीकरणका क्षेत्रमा कार्य गर्न सकिने बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा स्थानीय तहका अधिकांश जनप्रतिनिधिहरूले आगामी दिनमा विपद जोखिम व्यवस्थापनका क्षेत्रमा अझ प्रभावकारी कार्य गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कलेलको अध्यक्षतामा भएको कार्यक्रममा वातावरण विज्ञ सुनिल साक्यले विपद न्यूनीकरणका लागि विगतमा गरेका प्रावधान र प्रयासहरू, नीतिगत प्रावधान र प्रस्तावित क्रियाकलापहरू, स्रोतको व्यवस्थापनका बारेमा कार्यक्रमका सहभागीहरूलाई जानकारी गराउनुभयो। कार्यक्रममा धनुषाका अधिकांश स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, सशस्त्र प्रहरी बल धनुषाका प्रमुख प्रहरी उपरीक्षक राजेश उप्रेती, जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक शेखर खनाल, रेडक्रस धनुषाका अध्यक्ष नरेश सिंह, जिल्लामा क्रियाशील रहेका विभिन्न क्षेत्रमा काम गर्दै आएका विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। जिल्ला सदरमुकाम सिरहा स्थित सिरहा जिल्ला अदालतमा न्यायाधीशको सवारी चालकलाई अख्तियारको टोलीले नियन्त्रणमा लिएको छ। महोत्तरीको बर्दिवास स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयबाट आएको टोलीले न्यायाधीश नरनारायण पौडेलका सवारी चालक करिब 31 वर्षीय बृजमोहन यादवलाई बिहिबार दिउँसो 1 बजेतिर पक्राउ गरेको हो। सिरहा स्थित खडक होटल एन्ड लजमा मुद्दाका पक्षसँग लिएको 1,10,000 रुपियाँ रकमसहित पक्राउ गरिएको यादवलाई बर्दिवास स्थित अख्तियारको कार्यालयमा लगिएको छ। सिरहा जिल्ला अदालतका 3 नम्बर इजलासका न्यायाधीश पौडेलका सवारी चालक यादवलाई अख्तियारको हिरासतमा राखेर थप अनुसन्धान गरिने सूचना अधिकारी तथा उपसचिव हरिप्रसाद घिमिरेले जानकारी दिनुभयो। अख्तियारको नियन्त्रणमा परेका यादव सिरहाको विष्णुपुर गाउँपालिका 5 लक्ष्मीपुरका बासिन्दा रहेको जनाइएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारको अधिकार कुण्ठित गर्ने गरी केन्द्र सरकारले ल्याएको विधेयक तथा ऐनहरू एकमुष्ट खारिजको लागि आफूहरू सर्वोच्च अदालत जाने चेतावनी दिनुभएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मुख्यमन्त्री राउतले यस्तो बताएका हुन्। राउतले संघीय सरकारले आफूलाई माथि पारेर विभिन्न ऐन कानुन तथा विधेयकहरू ल्याएकोमा तीव्र असन्तुष्टि पोख्नुभयो। उहाँले केन्द्र सरकारले ल्याएको संविधान विरोधी विधेयक तथा ऐन र कानुनहरू आफूहरूलाई मान्य नहुने भन्दै केन्द्र सरकारबाट भएका त्रुटिहरू सच्याउनु पर्ने सुझाव दिनुभयो। संविधानले राष्ट्रिय वनको सवालमा यो अधिकार प्रदेशलाई दिएकोमा केन्द्र सरकारले गलत तवरले आफ्नो मातहतमा राख्ने प्रयास गरिरहेको उहाँको आरोप छ। मुख्यमन्त्री राउतले जनताका आकांक्षा अनुसार आफूहरूले काम गरिरहेको पनि प्रश्न पार्नुभयो। मुख्यमन्त्री राउतले आफू कामबाट पूर्ण रूपमा सन्तुष्ट रहेको सुनाउँदै प्रदेशमा काम नै भएन भनेर काठमाडौँबाट टीका टिप्पणी गर्न नहुने जिकिर गर्नुभयो।
छ भने कि यो संविधान संशोधन हुनुपर्छ र संविधान संशोधन गरेर पछि मात्रै चाहिँ सबैले अपनत्व ग्रहण गर्न सक्छ भन्ने कुरा अहिले उठिरहेकै छ। त्यसैले मलाई के लाग्छ यस सन्दर्भमा भन्नुपर्दाखेरि निश्चित रूपमा आज पनि म भन्छु कि संविधान संशोधन गर्नु अहिलेको आवश्यकता छ। त्यो आवश्यकता हामी पहिलेदेखि पनि भन्दै आएका छौँ। जुन किसिमको जुन एजेन्डाहरू उठाएर हामी चाहिँ त्यो बेला विरोध गरेका छौँ, त्यो एजेन्डा अहिले पनि संविधान संशोधन नहुँदाखेरि कहीँ न कहीँ त्यो त एक्जिस्टिङ छ, त्यो त रहेकै छ। त्यसैले यो कुरालाई किन चाहिँ अब राख्ने त्यो कुरा हुन्छ। र एउटा कुरा तपाईँ मैले बिर्सेँ, के के कुराहरू देखिने कुरा गर्नुहुन्छ, जुन कुरा मैले सुरुदेखि प्रदेशमा तपाईँले आइसकेपछि मेरो सुरुदेखिको एजेन्डा के थियो भने कि विकास निर्माणका कुराहरू जस्तो कि रोड बनाउनु, तपाईँको पुल बनाउनु, ठुला ठुला बिल्डिङ बनाउनु, यो जुन पूर्वाधार जुन चाहिँ भौतिक संरचना हो त्यो त एउटा विकासको महत्त्वपूर्ण पक्ष छ। यसको साथसाथै अर्को महत्त्वपूर्ण पक्ष के हो भने समाजको रूपान्तरण, समाजको सोचमा परिवर्तन। जस्तो कि समाजले समाजको आधा हिस्सा ओगट्ने महिला समुदायलाई जबसम्म हामी समाजको मूल स्ट्रिममा ल्याउन सक्दैनौँ, समाज समृद्ध र विकसित हुन सक्दैन। आधा हिस्सालाई तपाईँ नेग्लेक्ट गरेर, आधा हिस्सालाई उपेक्षित गरेर, आधा समाजको भागलाई तपाईँ अपमानित गरेर तपाईँ यदि कुनै कस्तो खालका तपाईँको डेमोक्रेसी, कस्तो खालका तपाईँको समतामूलक समाजको परिकल्पना गर्छ। त्यसैले हामी बेटी पढाओ बेटी बचाओ अभियान अहिले प्रदेशमा चल्दैछ। म भन्छु कि माघ 1 गतेदेखि तपाईँलाई म पटक पटक भन्दै पनि आएको छु, 1 गतेदेखि जन्मने जम्मै छोरीहरू प्रदेशभित्र अहिले लखपति बनिसकेको छन्।
उहाँले संविधानमा भएका सबै खाले त्रुटिहरू सच्याउनको लागि अब ढिलाइ गर्न नहुने धारणा पनि राख्नुभयो। फरक प्रसङ्गमा उहाँले आफू राजपासँगको एकताको पक्षमा रहेको बताउनुभयो।
नेपाली कांग्रेसले चीनका विदेश मन्त्रीको भ्रमणबारे सदनमा जानकारी दिन माग गरेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा कांग्रेसका सांसद राधेश्याम अधिकारीले चीनका विदेश मन्त्रीको हालै सम्पन्न नेपाल भ्रमणका बारेमा परराष्ट्र मन्त्रीलाई सदनमा जानकारी दिन माग गर्नुभयो। उहाँले नेपालले एसिया प्रशान्त बैठकमा भाग लिन्छ कि लिँदैन भन्ने बारेमा सरकारको धारणा के हो भन्ने प्रश्न पनि गर्नुभयो। बैठकको विशेष समयमा सांसद बलराम बास्कोटाले समृद्ध नेपाल सुखी नेपाली नारालाई सार्थक बनाउन समानतामा ध्यान दिन सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद रामनारायण बिरारीले हरेक क्षेत्रमा मिसावट हुँदा यसको असर सर्वसाधारण जनताको स्वास्थ्यमा असर परिरहँदा पनि सरकार मौन रहेको बताउनुभयो।
यसबारेमा संसदलाई परराष्ट्र मन्त्रीद्वारा जानकारी गराउने हामीले विश्वास लिएका छौँ। यसैबीच समाचारमा इन्डो पेसिफिक रिममा चाहिँ नेपालले चाहिँ भाग लिन्छ कि लिँदैन भन्ने कुरा नेकपाका अध्यक्षले भनेको भनेर चाहिँ समाचारमा आएर यो विवादित विषय भएको छ। कूटनीतिमा विचलन आउने गरी बोल्ने काम कसैले पनि गर्नुहुन्न भन्ने हामीलाई लाग्दछ। तर यसबीचमा जब प्रश्न उठिसकेका छ र विवाद उठिसकेका छ भने वास्तवमा के हो सरकारको धारणा, नेपाल सरकारको धारणा स्पष्ट पार्न पनि यो सदनमा परराष्ट्र मन्त्री आएर चाहिँ जवाफ दिनुहुने मैले विश्वास लिन्छु। धन्यवाद।
शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालमा भूमिको हदबन्दी चाहिँ कायम गरियो र त्यस पछाडि अहिलेसम्म पनि नेपालको संविधानको निर्देशक सिद्धान्तमा वैज्ञानिक भूमि सुधारको कुरो गरेको छ, सामन्ती भू स्वामित्वको अन्त्य गर्ने कुरो गरेको छ र यहाँनिर अहिले जुन भूमि सम्बन्धी ऐनहरू 8औं संशोधनको कुरा आएको छ, खाद्य सम्प्रभुता तथा खाद्य अधिकार ऐनको कुराहरू आएको छ, अनि भू उपयोग ऐन र नीतिका कुराहरू अगाडि आएका छन् र यो भूमिको सवाललाई जबसम्म हामीले कनिका छराईको रूपमा चाहिँ लैजान्छौँ फेरि पनि भूमिको समस्या समाधान हुनेवाला छैन।
वातावरण दूषित पारिदिने खालको वार्रा धुवाउने खालका पेट्रोलियम पदार्थ बेचिएको छ। किसिम किसिमका बेइमानी छ त्यहाँ, तौलमा बेइमानी छ, शुद्धतामा बेइमानी छ, वातावरण दूषित छ, सडक अस्तव्यस्त छ अध्यक्ष महोदय। अनि नागरिक जीर्ण शरीर लिएर धर्मराउँदै धर्मराउँदै हिँड्छ नागरिक। त्यस्तो नागरिकले देश विकासका निम्ति के योगदान देला ती भौतारिएर हिँडेका यी परिस्थिति मैले देखाउने हो भने यो परिस्थितिजन्य प्रमाण म देखाइदिन्छु। अध्यक्ष महोदय, मन्त्री र सचिव ठुला ठुला पदमा बसेका मान्छेले आफ्ना बच्चालाई के भन्छन्? बाबु बाहिर गएर केही नखाऊ है, किनभने बिरामी होला उनी। ठुलाका छोरालाई त त्यसो भने यहाँ गरिबले काम गर्ने मजदुरले कहाँ गएर खाने? एउटा पसलमा मजासँग ढुक्कसँग मेरो देशमा चाहिँ स्वस्थकर खाना छ भनेर खान पाउने व्यवस्था कहिले आउँछ?
बैठकले विज्ञापन नियमन गर्ने विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतले स्वीकृत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सो विधेयकलाई आजैको बैठकमा प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका जिज्ञासामा मन्त्री बास्कोटाले विज्ञापनलाई नियमन गर्ने क्षेत्रमा नयाँ इतिहास कोरिएको बताउनुभयो।
र यो फिल्म इन्डस्ट्रीले यसको छिटो कार्यान्वयनको अपेक्षा राखेको हो, जहाँ कल्चरल कुरा र इकोनोमीसँग जोडिएका कुराहरू र आफ्नो पेसा व्यवसायलाई प्रवर्धन गर्ने कुरा र नागरिक स्वास्थ्यसित पनि यो जोडिएको कुरा हुनाले यस्तोमा अलमलको नीति लिनुभन्दा यसरी जाँदा राम्रो हुन्छ भन्ने हिसाबले जुन सुझावहरू, जुन परिमार्जनहरू, जुन संशोधनहरू आएर यसलाई समृद्ध गराइए, यो असाध्यै खुसीको कुरा छ र यसमा अरू धेरै केही भनिराख्नुपर्ने कुरा रहेन। त्यसैले जे योगदान गर्नुभयो म एकचोटि धन्यवाद दिन चाहन्छु सबैलाई, राष्ट्रिय सभाका माननीयज्यूहरूलाई।
बैठकले वन र वातावरणसित सम्बन्धित दुई विधेयकलाई सर्वसम्मतले पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही भदौ 29 गते आइतबार दिनको 3 बजे बोलाइएको छ। राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको राजधानी विधेयक 2075 प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको राजधानी विधेयक 2075 माथि 75लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। उक्त विधेयक माथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री ज्ञवालीले राहदानी प्रयोग गरेर नेपाल बाहिर जान विदेशी नेपाल आउने संख्या बढ्दै गएकोले अपराधजन्य घटना पनि सँगै बढ्दै गएकोले अन्तर्राष्ट्रिय आवत जावतलाई मर्यादित र व्यवस्थित गर्न उक्त विधेयक ल्याइएको बताउनुभयो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले लोकसेवा आयोग विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयक माथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री ढकालले सरकारले संवैधानिक आयोगहरूलाई अंकुश लगाउने भन्ने आशंका गर्न भन्दै उहाँले संविधान र कानून बमोजिम सरकार अघि बढ्ने आश्वासन दिनुभयो। आर्थिक पारदर्शिता अनुशासनमा मुलुकका सबै निकाय बस्नुपर्ने भन्दै उहाँले अनुशासनभन्दा बाहिर कोही नरहने दावी गर्नुभयो।
ऐनभन्दा माथि अरू निकायहरू चाहिँ बस्नुपर्छ र सरकार चाहिँ त्यसलाई असंवैधानिक र गैर कानुनी ढङ्गले चल्नको लागि मलजल गर्नुपर्छ भन्ने राय परामर्श दिनुभएको होला भन्ने अर्थमा मैले त्यसलाई बुझ्दिनँ। आर्थिक पारदर्शिता, आर्थिक अनुशासनमा यो मुलुकका सबै निकायहरू, व्यक्तिहरू, सम्बद्ध संस्थाहरू बस्नुपर्छ। अब अनुशासन नै नलाग्ने गरी अनुशासनको दामलै चुडाएर त्यो खालको आजादीको पक्षमा हामीले कानुनहरू बनायौँ भने त्यसले कतिको हित गर्ला, यसको बारेमा पनि हामीले थोरै सोच्नुपर्छ भन्ने लाग्छ। अब आयोगको बारेमा, यसका प्रतिष्ठा, यसका गरिमाका बारेमा पनि धेरै साथीहरूले प्रश्नहरू उठाउनु भएको छ। यसमा मैले धेरै स्थिति अगाडि बढ्नुपर्छ जस्तो।
उहाँले लोकसेवा आयोगले गत जेठमा प्रकाशन गरेको विज्ञापनका विषयमा तल्लो निकायको मागको आधारमा काम अघि बढाएको जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 29 गते बोलाइएको छ। सरकारले डेंगू संक्रमण नियन्त्रण बाहिर नगएको दावी गरेको छ। मन्त्री परिषदको निर्णयबारे जानकारी दिन बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले डेंगू संक्रमण नियन्त्रण बाहिर नगएको दावी गर्नुभयो। 45 जिल्लाका करिब 70,000 नेपाली डेंगूबाट प्रभावित भएको र 20 जना भन्दा धेरैले ज्यान गुमाइसकेको अवस्थामा मन्त्री बास्कोटाले सरकारले काम गरी नै रहेको दावी गर्नुभयो। वैशाखदेखि डेंगू फैलिएको भन्दै उहाँले सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री बास्कोटाले डेंगूबाट विश्वका 3 अर्ब मानिस जोखिममा रहेको विश्व स्वास्थ्य संगठनको भनाई उद्धृत गर्दै सरकारले नागरिकको उपचारको स्रोत साधन मिलाइरहेको बताउनुभयो। उपचारका स्रोत र साधन मिलाउने काम भइरहेको भन्दै उहाँले सरकारी प्रयासले मात्र यो सम्भव नहुने बताउनुभयो। उहाँले नेपाली राष्ट्रिय गानको विषयमा अतिरञ्जित गर्न नहुने बताउनुभयो।
अरू यस सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूको तर्फबाट पनि हुँदै आएको हो र अब यो समस्या फैलिँदो जस्तो देखियो, नियन्त्रण बाहिर चाहिँ यो छैन, तर यसले दुःख दिएको छ, जसप्रति सरकार सचेत छ र स्वास्थ्य मन्त्रालयले अवश्य नै यसमा गम्भीरतापूर्वक काम गरिरहेको छ र यहाँहरूले स्वास्थ्य मन्त्रालयसित यस विषयमा थप के अवस्था हो, कहाँ कहाँ छन्, कस्तो छ, के छ, सबै गर्दा हुन्छ। जहाँसम्म यो रोगकै कुरा छ, अहिले पछिल्लो एउटा प्रतिवेदनले झन्डै झन्डै 39-40 करोड मानिसहरू सोझै प्रभावित भएका छन् र झन्डै 3 अर्ब मान्छेहरू चाहिँ यसको सङ्क्रमणको जोखिममा रहेको तथ्याङ्क पनि यो विश्व स्वास्थ्य सङ्गठनले दिएको छ। र अब यसमा केही प्रयासहरू यसको किटको वा अन्य भइहाल्दाखेरि उपचारका स्रोत र साधनहरूको व्यवस्था मिलाउने कुरो भइ नै रहेको छ। त्यसैले यसबारेमा जनचेतना र सरकारी प्रयास, एक्लो प्रयासले चाहिँ यो हुँदैन। सायद यहाँले सम्बन्धित मन्त्रालय वा मन्त्रीज्यूसित पनि वा त्यहाँको प्रवक्ताज्यूसित पनि अरू डिटेलमा जानकारी लिनुपर्छ।
मन्त्री परिषद बैठकले बालुवाटार जग्गा प्रकरणको छानबिन गर्न बनाइएको समितिको म्याद थप गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को छानबिन समितिको म्याद असोज 28 गतेसम्मका लागि थप गरेको हो।
बैठकले काठमाडौँ उपत्यकामा मनाउने इन्द्रजात्रा पर्व मनाउनको लागि सरकारले अक्षय कोष बनाउने निर्णय गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। बैठकले विभिन्न मन्त्रालय मातहतका आयोजनाका लागि दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले विभिन्न कार्यक्रमका लागि एसियाली बैंकबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सांसदहरूले नेपाली नागरिकसँग बिहे गरेर आउने विदेशीलाई 7 वर्षपछि मात्रै नेपाली नागरिकता दिने व्यवस्था गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले नेपालीसँग बिहे गरेर आउनेलाई तात्काल नागरिकता दिन नहुने अडान राख्दै बरु वैवाहिक परिचय पत्र विकल्प हुन सक्ने समेत बताएको छ। केही सांसदहरूले भने 10 वर्षपछि मात्र नेपालको नागरिकता दिनुपर्ने धारणा राखेका थिए। बैठकमा कांग्रेसका सांसद दिलेन्द्र बडुले बिहे गरेर आउने विदेशीलाई तात्काल नागरिकता नदिने कुरामा सहमत हुन नसकिने अडान राख्नुभयो। अहिले सांसदहरूले 7 वर्ष भनिरहेको भए पनि सरकारले ल्याएको विधेयकमा चाहिँ 6 महिनामै निवेदन दिने व्यवस्था रहेको भन्दै आपत्ति जनाउनुभयो। अङ्गीकृत नागरिकता भनेको बिहे गरेर आउने पुरुषका लागि पनि भएको उल्लेख गर्दै बडुले त्यो व्यवस्था महिलालाई मात्र ल्याएको भन्दै सरकारसँग जवाब माग गर्नुभयो। नेकपा सांसद जनार्दन शर्माले राष्ट्रिय हित अनुकूल हुने गरी नागरिकता प्रदान गर्ने व्यवस्था हुनुपर्ने धारणा राख्नुभयो।
आज हाम्रा सामान्य तीनवटा डकुमेन्ट छन्। एउटा त यसलाई संशोधन गर्नुपर्ने पहिलो संशोधन प्रस्ताव सरकारले ल्याएको छ। हामीसित योभन्दा पहिले नेपाल नागरिकता ऐन 2063 छ। अब यसमा सरकारले पनि आवश्यक ठान्यो र पहिलो संशोधन विधेयक ल्यायो। कतिपय केही नयाँ प्रस्तावहरू पनि छन्। एनआरएनलाई पनि हामीले दिने भन्यौँ, जस्तादेखि लिएर धेरै अन्य प्रस्तावहरू पनि आएका छन्। नागरिकता नदिने भन्नेसित सहमति हुन सक्दैन, नागरिकता दिने नै हो। तर अङ्कित नागरिकता दिँदाखेरि हामीले के गर्यौँ त, 63को व्यवस्था गरेछौँ। छलफलै पछि भयो होला यो पनि, यो व्यवस्था पनि एक समयमा। र यसले के भन्यो भने 5मा अङ्गीकृत नेपाली नागरिकताको प्राप्तिको व्यवस्था गर्यो। 63को संविधान हामीले बनाएको संविधान हो। र त्यसमा के लेखिएको छ भन्दा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी यहाँ हामीले कायम गरेकी भनेका छौँ। संशोधन त हामीले यसमा गरिसक्यौँ, धेरै कुराहरू सर्वसम्मत रूपमा भाषागत संशोधन गरिसकेका छौँ। त्यति बेला उनलाई विदेशी नागरिकता त्यागेको कारवाही चलाएको निस्सा भए पुग्थ्यो। अहिलेको अवस्था त्यति हो, त्यतिले नै हुन्थ्यो। तर सरकारले थप छलफल गर्यो, यो दुई तिहाईको सरकार पनि हो।
लिने अनुभव लिने एउटा कुरा हो, त्यहाँ त्यसो गर्न यही गर्नुपर्छ भन्ने कुरा यो हुने कुरा होइन। हुने कुरा के हो भने नेपालमा हामीले के गर्ने, हामी चाहे दक्षिणी सिमाना बसौँ, चाहे उत्तरी सिमाना बसौँ, चाहे पूर्वी सिमाना बसौँ, चाहे पश्चिमी सिमाना, नेपाली हौँ हामी सबै। हामी सबै नेपाली भएको हुनाले हामी नेपालीहरूले के गर्ने, कस्तो कानुन बनाउने, कसरी सम्बोधन गर्ने, समस्या छ यो समस्या समाधान कसरी गर्ने भन्ने प्रश्न हो। यसमा पहिलो कुरा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो अवस्थिति है, हामी जहाँ छौँ, नेपाल जहाँ छ, जुन परिवेशमा छ, हाम्रो जनसङ्ख्या, हाम्रो आर्थिक अवस्था, हाम्रो सबै कुरा जे छ त्यो पहिला कुरा हो, पहिलो कुरा हो। त्यसलाई ध्यान दिएर हाम्रा वरिपरिका अथवा हाम्रा छिमेकी राष्ट्रहरू, ठुला राष्ट्रहरू जो छन् हैन, त्यो समेतलाई ख्याल गरेर हामीले हाम्रो आफ्नो नेपालको हित रक्षा के गरी हुन्छ त्यही गर्ने कुरा हो। पहिलो कुरा यो हेर्नुपर्छ, यसलाई रणनैतिक रूपले हेर्नुपर्छ। अहिले हामीले भावनात्मक रूपमा, व्यवहारिक समस्याको रूपमा मात्रै निर्णय गर्ने होइन, हामीले रणनैतिक रूपले नेपालको हित के गर्दा हुन्छ भन्ने कुरा हेर्नुपर्छ। यो हामी सबै नेपाल।
सांसद यशोदा सुवेदीले पनि नागरिकताबारे कडा व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसदले नागरिकता विधेयकमा सरकारको धारणा आउनुपर्ने माग गरेपछि समितिले यस विषयमा गृह मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको छ। नागरिकता ऐन 2063 मा नेपालीसँग वैवाहिक सम्बन्ध कायम राखेको र विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको निस्सा पेश गरेमा अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ। अहिले नेपालीसँग बिहे गर्ने महिलाले तात्कालै अङ्गीकृत नागरिकता पाउने गरेका छन्। विधेयकको संशोधनमा भने नागरिकता त्यागेको प्रमाण ल्याएपछि मात्र अङ्गीकृत नागरिकता पाउने प्रस्ताव गरिएको छ। सरकारले इन्द्रजात्राको व्यवस्थापन सहज र सरल ढंगले सञ्चालन गर्नका लागि 5 करोड रुपियाँको अक्षय कोष स्थापना गरेको छ। काठमाडौँ महानगरपालिकाको बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मन्त्री परिषदको भदौ 20 गतेको बैठकबाट अक्षय कोष स्थापना गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले सरकारले 1 करोड 50 लाख, प्रदेश 3 सरकारले 1 करोड, काठमाडौँ महानगरपालिकाले 2 करोड र गुठी संस्थानले 50 लाख रकम राखेर अक्षय कोष स्थापना गरिएको बताउनुभयो। मन्त्री भट्टराईले काठमाडौँको सांस्कृतिक र परम्परा जोगाउने दायित्व सबैको भएको भन्दै इन्द्रजात्रालाई व्यवस्थित रूपमा सञ्चालन गर्न तिनै तहका सरकार एक स्थानमा आएको बताउनुभयो। वर्ष पछि सरकार फेरिरहने र ती सरकार प्राथमिकता र दृष्टिकोणमा फरक फरक हुने भएकोले अब बन्ने अक्षय कोषले इन्द्रजात्रा सञ्चालनलाई स्थायित्व दिने उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अक्षय कोष स्थापना घोषणालाई ऐतिहासिक दिनको संज्ञा दिँदै जात्रा सञ्चालनमा देखिएका अवरोधहरू हटाउने सहयोग पुग्ने बताउनुभयो। इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम शाक्यले आफूहरूले वर्षौंदेखि अक्षय कोष स्थापनार्थ राख्दै आएको माग पूरा भएकोमा खुसी व्यक्त गर्नुभयो। सभामुख कृष्ण बहादुर महराले पत्रकारितालाई स्वच्छ, मर्यादित र अनुशासित बनाउनु पर्ने बताउनु भएको छ। सञ्चारिका समूहको 23औं साधारण सभालाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले घरलाई स्वच्छ र अनुशासित बनाउने महिलाको भूमिका महत्त्वपूर्ण हुने भन्दै परिवर्तनको रक्षा र पत्रकारिताको गरिमालाई बचाउन पनि एक पटक महिला पत्रकारले विशेष पहल गर्ने बेला आएको बताउनुभयो। सामाजिक रूपान्तरण आवश्यक रहेको भन्दै सभामुख महराले त्यसका लागि नेतृत्वदायी अभियान चलाउन पनि आग्रह गर्नुभयो।
महिलाहरूलाई सक्रिय बनाउने काम पनि सँगसँगै जान्छ। त्यो केवल पत्रकारिताको मात्रै हुँदैन, पत्रकारिताको त हुन्छ नै, त्यो दुईटा काम तपाईँले साथसाथै गर्नुभएको छ र गर्नुपर्छ। अब अहिलेको समाज वास्तवमा हाम्रो समाज हिजोको समाज बन्द समाज जस्तो थियो, असाध्यै सामन्तवादमा आधारित। आजभन्दा 10 वर्ष अगाडिको समाज एक किसिमले सामन्तवादमा आधारित एउटा क्लोज सोसाइटी जस्तै थियो। त्यो क्लोज सोसाइटीबाट अब हाम्रो समाज चाहिँ अराजकता नजाओस्, हामीले ख्याल गर्नुपर्ने त्यो पनि हुन्छ। हामीले सभ्य अनुशासित यो मैले मेरो राजनैतिक अनुभवमा महिलाहरूबाट मात्रै सम्भव छ, पुरुषबाट भन्दा महिलाहरूबाट सम्भव छ। मैले कतिपय ठाउँमा नेतृत्व गरेको सङ्गठन अथवा आन्दोलनहरूमा यो मैले अनुभूति गरेको छु।
कार्यक्रममा सञ्चारिका समूहका पूर्व अध्यक्षहरूलाई सम्मान गरिनुको साथै क्रियाशील 4 पत्रकारलाई पुरस्कृत गरिएको थियो। सभामुख कृष्ण बहादुर महराले हालै मुलुकभर प्रकोपका रूपमा देखिएको डेंगूका विषयमा सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले डेंगूको प्रकोपका विषयमा सरकारबाट जानकारी माग गरेपछि सभामुख महराले हालै मुलुकभर प्रकोपका रूपमा देखिएको डेंगूका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै यस विषयमा यथाशक्य छिटो सदनलाई जानकारी गराउन निर्देशन दिनुभएको हो। बैठकको शून्य समयमा सत्तारूढ तथा प्रतिपक्षी दलका सांसदहरूले मुलुकमा डेंगू रोगको महामारी फैलिएको भन्दै सरकारको स्पष्ट जवाब माग गरेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कृष्ण गोपाल श्रेष्ठले डेंगूबारे सरकारले स्पष्ट जानकारी नदिएको भन्दै तात्काल यो विषयमा सदनलाई जानकारी गराउन माग गर्नुभयो। कांग्रेस नेपाली कांग्रेसकी उमा रेग्मीले डेंगूको महामारी नियन्त्रण गर्न सरकार गम्भीर हुनुपर्ने धारणा राख्दै हरेक वर्ष जसो यस विषयमा हल्ला हुँदा पनि कीट प्रकोप नियन्त्रणका लागि ध्यान किन दिएन भनी प्रश्न गर्नुभयो।
नजानु भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु, योभन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? त्यसकारण सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री डेङ्गुको पीडित, आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेङ्गुको पीडित, अब हामी मध्ये को को कतिजना सांसदलाई डेङ्गु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय? अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्। अहिले सभामुख महोदय, स्वास्थ्य मन्त्री यहाँ आएर यसको बारेमा सरकारको आधिकारिक धारणा के हो, डेङ्गु के हो, कसरी लाग्छ, उपचार कसरी गर्ने, बच्ने उपाय के हो, मरेकोलाई के गर्ने, सरकारले आधिकारिक रूपमा यहाँ धारणा अहिले ल्याइयोस्, होइन भने मेरो विरोध रहनेछ सभामुख महोदय।
डेङ्गुको प्रकोप देशभरि फैलिरहेको छ, जनताको ज्यान गइरहेको छ, महामारीको रूप लिएको छ, तर सरकारले यस समस्याको समाधानको लागि ठोस पहल गरेको छैन। सरकार यसका प्रति गम्भीर भएको छैन। वर्षैपिच्छे डेङ्गुको महामारीबाट मानिसको ज्यान जाने र महामारीको रूपमा फैलिने हुँदा किन सरकारले डेङ्गु विरुद्धको खोपको व्यवस्था नगरेको?
केही दिनदेखि यताको हाम्रो नियमित बैठकहरूमा र विशेष गरेर आजको बैठकमा डेङ्गुको महामारी सम्बन्धमा मान्य सदस्यहरूको कुरा उठेको छ। यस सम्बन्धमा म सरकार र स्वास्थ्य मन्त्रीलाई विशेष ध्यान आकर्षण गराउँछु र साथै यस विषयमा सदनलाई यथाशीघ्र जानकारी गराउन निर्देशन गर्दछु।
सांसद जुली कुमारी महतोले पनि डेंगू प्रकोपबारे सरकारको स्पष्ट जवाब दिनुपर्ने धारणा राख्नुभयो। कांग्रेसकै सञ्जय कुमार गौतम, तेजुलाल चौधरी, सुजाता परियार लगायतले डेंगू प्रकोपबारे सरकारको स्पष्ट जवाब नदिएको भन्दै स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीको समेत ध्यान आकर्षण गराउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीकी सांसद पम्फा भूषालले अमेरिकी दूतावासले सरकारसँग प्रस्ताव गरेको संयुक्त सैन्य अभ्यास अस्वीकार गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा उहाँले नेपालको असंलग्न परराष्ट्र नीति रहेको भन्दै विवादित इन्डो प्यासिफिक अन्तर्गतको त्यस्तो तालिममा सहभागी हुन नहुने बताउनुभयो। अमेरिकन सेनालाई सशस्त्र प्रहरीसँग संयुक्त तालिम गर्ने प्रस्ताव गरिएको पत्रबारे सदनलाई जानकारी गराउन पनि उहाँले सरकारसँग माग गर्नुभयो। असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर अमेरिकी सेनासँग सैन्य अभ्यास गर्न नहुने उहाँको भनाइ छ। यसअघि पनि त्यस्तै पत्र आउँदा रोकिएको भन्दै अहिले नयाँ मिति र स्थान राखेर पत्र आएको भन्दै यथासाक्य संयुक्त सैन्य तालिमलाई अस्वीकार गर्नुपर्ने भूषालले तर्क गर्नुभयो।
अहिले इन्डो पेसिफिक एलायन्स जो बनेको छ र विवादास्पद छ, यो सङ्गठनमा नेपाल औपचारिक हिसाबले आबद्ध छैन। त्यसैले यो प्रकारको जोइन्ट प्रशिक्षण नगरियोस् भनेर म नेपाल सरकारको ध्यानाकृष्ट गराउन चाहन्छु। यति बेलै हाम्रो छिमेकी देश चीन र अमेरिका बीच व्यापारिक विवाद चर्किराखेको कुरा हामीलाई थाहा छ। हामीले यस सन्दर्भमा हाम्रो असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्दै हामी कुनै पनि देशको एउटा एलायन्समा लाग्नुहुन्न भन्ने कुराको म माग पनि गर्न चाहन्छु र यथाशीघ्र सरकारले त्यो प्रकारको पत्र आएको बारे सदनलाई जानकारी पनि गराओस् र नेपालको असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गरेर त्यस्तो प्रकारको जोइन्ट त्यो इन्डो पेसिफिक एलायन्स अन्तर्गत नेपालको सशस्त्र प्रहरीसित अमेरिकाको सैन्य अभ्यास नगरियोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। र यो केही महिना पहिले पनि गरिएको थियो। र
भूषालले सरकारसँग अमेरिकी दूतावासले नेपाललाई स्पष्टीकरण माग्दैछ भन्ने कुरा बाहिर आएको भन्दै सोबारे पनि जानकारी माग गर्नुभयो। राष्ट्रिय जनगणना 2078 को तयारीको सन्दर्भमा केन्द्रीय तथ्याङ्क विभागले अन्तर्क्रियामा भाषा र जात जाति सम्बन्धमा विगतमा भएको त्रुटि नदोहोर्याउन सुझाव दिएको छ। केन्द्रीय तथ्याङ्क विभागमा भएको सो अन्तर्क्रिया कार्यक्रममा सहभागी विज्ञले तीनवटा कार्यपत्र प्रस्तुत गर्दै अब आउने जनगणनामा भाषा र जात जाति सम्बन्धी तथ्याङ्क तथ्यपरक तथा भरपर्दो बनाउने प्रयास गर्नुपर्ने सुझाव दिएका हुन्। राष्ट्रिय भाषा आयोगका सल्लाहकार दानराज रेग्मी, केन्द्रीय तथ्याङ्क विभागका निर्देशक डुङ्गीराज लामिछाने तथा त्रिभुवन विश्वविद्यालय केन्द्रीय जनसङ्ख्या अध्ययन विभागका प्राध्यापक बालकृष्ण माहुमाङले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमाथि टिप्पणी गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले कुनै पनि भाषाको अस्तित्व मेटाउनु हुँदैन, तर विदेशी अनुसन्धानदाताले थोपारेका भाषाले विभाजन ल्याएको बताउनुभयो। राष्ट्रिय योजना आयोगका कार्यवाहक उपाध्यक्ष डाक्टर कृष्ण प्रसाद ओलीले देशको समृद्धिमा भाषाको महत्त्वपूर्ण योगदान हुने हुनाले भाषाका सही तथ्याङ्क आउनुपर्ने बताउनु हुँदै सोका लागि आयोगले सहयोग गर्ने बताउनुभयो। उहाँले यसपटकको गणना त्रुटि सच्याउनु पर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले 2078 को जनगणनाबाट आउने तथ्याङ्क सत्य तथ्यपरकमा आधारित हुनुपर्ने र समाजले ग्रहण गर्न सक्ने खालको हुनुपर्नेमा जोड दिनुभयो। उहाँले जनगणनाले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न सघाउने विश्वास व्यक्त गर्नुभयो।
हिमाल पहाड तराई र जिल्लाहरूमा वितरण कस्तो छ भन्नेमा सीमित थियो भने 7 सालमा प्रजातन्त्र आइसकेपछि अब थप विवरणहरू आवश्यक पर्ने भएको हुनाले अलिकति आधुनिक किसिमको जनगणना अन्तर्राष्ट्रिय परिवेशसँग पनि मान्य हुने गरी आधुनिक किसिमका जनगणनाहरू हुन सुरु भए र त्यतिखेरदेखि नेपालमा कस्ता किसिमका भाषाहरू बोलिन्छन्, कस्तो धर्म मानिन्छ भनेर केही विशेषताहरू टाउको गर्ने मात्रै नभएर ती व्यक्ति सम्बद्ध विशेषताहरूको पनि गणना हुन सुरु गर्यो र ती विशेषताहरूमा क्रमशः पुनर्परिमार्जन गर्दै जाँदा 47-48 सालको जनआन्दोलनपछि भएको जनगणनामा विक्रम सम्वत 2048 सालको जनगणनामा पहिलोपटक जात जातिको गणना पनि समावेश गरियो र यसरी हामीले विभिन्न समयमा तत्कालीन सङ्ख्या विभाग, जनसङ्ख्या कोषद्वारा र हालको केन्द्रीय तथ्याङ्क विभागको नेतृत्वमा यी जनगणनाहरू गर्दै आइराखेका छौँ र यसमा विभिन्न समसामयिक विषयहरूलाई थप्ने, परिमार्जन गर्ने कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। यसै सन्दर्भमा आगामी जनगणना 2078लाई भरपर्दो, विश्वसनीय र युजर फ्रेन्डली उपयोगकर्ताहरूका चाहनाहरूलाई परिपूर्ति गर्नको निमित्त यसमा के कसरी सुधार गर्दै लैजान सकिन्छ, के कसरी प्रारम्भ गर्न सकिन्छ भन्ने उद्देश्य लिएर जनगणना हुनुभन्दा करिब करिब 2 वर्ष पहिलादेखि नै हामीले यी प्रारम्भिक क्रियाकलापहरू प्रारम्भ गरिसकेका छौँ।
विज्ञान प्रविधि र नव परिवर्तन सामाजिक आर्थिक रूपान्तरण भन्ने नाराका साथ असोज 1 गते सातौं राष्ट्रिय विज्ञान दिवस मनाइने भएको छ। बिहिबार शिक्षा मन्त्रालयमा पत्रकार सम्मेलन गरी असोज 1 गते सातौं राष्ट्रिय विज्ञान दिवस मनाइने जानकारी दिएको हो। विज्ञानको क्षेत्रमा क्रियाशील सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको सहकार्यमा मनाउन लागि राष्ट्रिय विज्ञान दिवस भदौ 26 गतेदेखि नै विभिन्न कार्यक्रमको आयोजना गरी असोज 1 गतेसम्म साताव्यापी रूपमा मनाइने जनाएको छ। उक्त दिवसलाई भव्यताका साथ मनाउन 77वटै जिल्ला प्रशासनमा पत्राचार पनि गरिसकेको जनाइएको छ। सप्ताहव्यापी रूपमा मनाइने लागि उक्त दिवसमा एडभाइस टेक्नोलोजी सम्बन्धी प्रदर्शनी, विद्यालयहरूमा हाजिरी जवाफ, निबन्ध, कविता, आर्ट, विज्ञान संवाद, महिलाहरूलाई रोबोटिक्स तालिम लगायतका प्रतियोगिता गरिने मन्त्रालयका विज्ञान तथा प्रविधि सचिव डाक्टर सञ्जय शर्माले जानकारी दिनुभयो।
तपाईँले त्यति धेरै देख्नु भएन, हामीले बोलाएनौँ भने। तर हाम्रो यहाँ मूल समारोह समितिको चाहिँ मिटिङहरू हुँदाखेरि एकदम सक्रिय रूपमा साथीहरूको, वैज्ञानिक साथीहरूको सहभागिता थियो र उहाँहरूको त्यही अनुसार कमिटमेन्ट पनि आगामी दिनमा हामी मिलेर सहकार्य गर्छौँ भन्ने कुराहरू आइरहेको छ। अहिले पनि यहाँ हेर्नुभयो भने कार्यक्रमहरूमा मन्त्रालयले गर्ने भन्दा पनि अन्य निकायको, अन्य सहकार्य गर्ने साथीहरूकै बढी चाहिँ कार्यक्रमहरू देखिन्छ। भन्नाले पोजिटिभ पार्ट के छ भने अलिकता यो विज्ञान प्रविधिमा काम गर्नुपर्छ भन्ने अलिकता यसको फाइदाको बारेमा अलिकता चेतना बढ्दै गएको अवस्था छ। तर पनि अब समाजमा एउटा व्याप्त हाम्रो अन्धविश्वास लगायतका कुराहरू छन् होइन। त्यस्तै अब यसको महत्त्वलाई एकदम ग्रासरुट लेभलसम्म लानलाई चाहिँ हामी अझै पनि सकेका छैनौँ हामीले। त्यसमा यहाँको ठुलो भूमिका छ, त्यो भन्न पर्दैन। अब अहिले अघि पनि कुरा उठ्यो, अब यो केन्द्रमा मात्रै मनाइने बढी चाहिँ देखिन्छ, बाहिर कम छ भन्ने कुरामा फेरि यहाँहरूको भूमिका म देख्छु कि किन भन्दाखेरि जति यहाँले यो कलम चलाइदिनु भयो, जति यसलाई अलिकता प्रचार प्रसारमा लगिदिनु भयो, त्यति नै यो चाहिँ ग्रेजुअली हुँदै जान्छ भन्ने हामी विश्वास लिएका छौँ।
नेपालको आर्थिक सामाजिक रूपान्तरणमा विज्ञान प्रविधिको नव परिवर्तनको महत्व झल्काउने उद्देश्यका साथ मनाउने उल्लेख गरिएको छ।